विभिन्न देशमा बास गर्नुभएका हाम्रो मित्रजनहरू सबैलाई नमस्कार छ। हजुरको साथमा बातचित गर्नको लागि म आएको छु। हजुरहरूलाई यो समयमा यो अगस्त 8 तारिक 2025 को दिनमा दिन समयहरूमा धेरै आपत्ति परिरहेको छ सङ्कष्टको कुराहरूले। अब यो न त मानिसले गरेको हो, न त मानिसले बोलाएको हो, तर हुन गयो किन? मानिसहरूले नबुझेको कारणले गर्दा। यो संसारको प्रकृतिहरू चाहिँ अब सहनु नसकेर, थाम्नु नसकेर उथलपुथल भएको छ। अनि यो प्रकृतिले के गर्छ त भन्दाखेरि प्रकृति चम्किन थालेपछि पृथ्वीलाई हल्लाइदिन्छ, भुइँचालो आएर चलाइदिन्छ, अनि जमिनै हल्लिदिन्छ, घरै हल्लियो, गाडी हल्लियो, सबै हल्लियो, फुटेर गयो, जमिन दुलो परेर गयो, बिल्डिङ घर फाटेर गयो, खोला नाला हल्लियो, चुपचाप लागेर बसिरहेको समुद्रहरू हल्लियो, छचल्कियो, त्यसको छल्को बन्यो, हिउँदोको दिनमा बाढी लाग्न थाल्यो सङ्लो पानीले। अनि अर्को भागमा माघको दिनमा पहिरो आयो भन्दै उहिले बुढाहरूले तुक्का जोडेर भन्थ्यो। माघको दिनमा पहिरो गयो भने होसियार हुनुपर्छ भन्थ्यो। माघको दिनमा त अब हामी एक्युरेटली भन्न सक्दैनौँ, तर घाम लागिराखेको बेलामा भिर परबाट पहिरो आइराखेछ, रकहरू फुटेर गाडी रोडमा हिँड्दै गरेको गाडीहरू नष्ट भइरहेछ। कति मजाले बसेको जमिनहरू फुटेर बहल बगिरहेको छ, घर गाउँ छोपिरहेको छ। किन? भुइँचालो ए सुनामी, सुनामी भन्दछ, खोलाको छल्को छल्केर कसरी आउँदैछ। भल्केनो भन्छ। भल्केनो केलाई भन्छ? जमिन मुनिबाट आगो निस्किएर जब त्यो आगो बिलिएर, त्यो ढुङ्गाको बिलिएर आएको आगो हुन्छ, बाहिर बगेर जान्छ, गाउँ बस्तीमा जान्छ, त्यो गाउँ बस्तीलाई नै आगो लागिरहेछ। अनि त्यहाँबाट चाहिँ ढुङ्गाहरू डल्लो डल्लो ठुल्ठुलो ढुङ्गाहरू, हजार हजार केजीको जस्तो ढुङ्गाहरू पनि मसिनो पनि त्यहाँबाट निस्किएर चाहिँ उफ्रेर गएको छ, के अरे उडेर गएको छ, गएर समुद्रमा पसेको छ। समुद्रमा पसेर खोलामा पसेको छ। अनि त्यो खोला छचल्किँदाखेरि अनि खोलामा कुद्दै गरेको, आरामसे कुद्दै गरेको पानी जहाजहरू चाहिँ त्यो खोलाको छल्कोले पल्टी गएको छ। एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, हजारौँवटा जहाजहरू त्यसरी पल्टिरहेको छ। पानी जहाजहरू त्यो ढुङ्गा गएर खोलामा पस्दो रहेछ, अनि त्यो खोला छचल्केर चाहिँ अब पल्टाइ पठायो जहाजलाई। त्यो किन भएको होला? अनि टोर्नेडो भन्छ, अनि टोर्नेडो इङ्ग्लिसबाट टोर्नेडो भन्छ। अनि त्यो टोर्नेडो चाहिँ किन चलेको होला फेरि? अब नेपालीबाट भन्नु हो भने हावाको भुमरी अनि कुहिरोको साथमा अब पुरा लुडी, यसरी लुडी पिउरी परेर जमिनमै छोएर लुडी पिउरी भएर चाहिँ यसरी घुमेर गाउँघर सब उडाएर ध्वंस सब भइरहेको छ। किन भएको होला त्यस्तो? अनि अर्को भागमा खोला नाला किन बौलाएको भल पहिरो आएर फ्लड भन्दछ, फ्लड। अनि यो भल पहिरो फ्लड चाहिँ किन चलेको होला, तपाईँलाई थाहा छ? अनि आकाशबाट आगोको साथमा ड्रागन भन्छ, इङ्ग्लिसबाट है ड्रागन भन्दछ, तर नेपालीबाट चट्याङ भन्दछ। अनि त्यो चट्याङ चाहिँ किन चम्किएको होला फेरि? मानिसहरूले कति राम्रो मजाले हिस्ट्रीको लागि बनाएर राखेको, अब एउटा माटोले बनाएको सजाएको छ त्यहाँनिर।
अनि त्यो यसमा लागेर चाहिँ त्यो बाङबुङ फुटेर गएको छ। जमिनबाट निस्केको आगोले पनि त्यो फुटाएकै छ, माथिबाट आएको बिजुलीले पनि त्यसलाई फुटाएर बाङबुङ पारेकै छ। किन सहर बजार फेरि सबै आगो लागि परेको हो? बम ब्लास्ट भनेको त अब मान्छेले अब देश खोसाखोसको लागि लडाइँ झगडा परेको हो, तर त्यो प्राकृतिकलाई त देश खोज्नु परेको छैन त। यस कारणले गर्दा तपाईँ ध्यान लिएर यो भिडियो सकेसम्म हेर्नुहोस्, सक्नुभयो भने तपाईँले सब्सक्राइब पनि गर्नुहोस् र ताकि अरू साथीहरूकोमा पनि पुग्न सकेको होस् र अरू भिडियो पनि आउन सकेको होस् तपाईँकोमा, र चाँडै आउनेछ। र यस प्रकारले तपाईँले बुझ्न सकेको होस् किन तपाईँहरू अन्यलतामा बस्नुहुन्छ, कसले हो, कसले हो, कुन भगवान्ले हो, कुन भगवान्ले हो यस्तो गरेको। तर अर्थात्मा चाहिँ क्रिस्चियनहरूको सृष्टिकर्ता परमेश्वरले, स्वर्गमा वास गर्नुहुने परमप्रभु परमेश्वरले चाहिँ यो संसारलाई माया मारिसकेको छ। अनि उहाँको पुत्र येशू जो मानिसको उत्पत्तिदेखि नै उहाँको साथमा हुनुहुन्थ्यो, पिता र पुत्रको रूपमा उहाँ रहनुहुन्थ्यो र उहाँले 2025 पहिले उहाँले पृथ्वीमा आफ्नो पुत्रलाई प्रकट गर्नुभयो, मानिसको रूपमा जन्माउनुभयो र अनि त्यहाँबाट उहाँको आत्मा त्यस समयमा उहाँमाथि आउनुभयो, येशूको साथमा आउनुभयो र उहीँ रहेर अनि स्वर्गको प्रचार गर्नु थाल्नुभयो उहाँले। मर्कुस 1:15 भनेको छ, सुसमाचारमा ध्यान लगाऊ, स्वर्गको राज्य नजिक आएको छ, सुसमाचारमा ध्यान लगाऊ के भनेर उहाँले के भन्नुभयो, अझै पश्चाताप गर भनेर भन्नुभएको छ। मर्कुस 1:11:22 परमेश्वरमा विश्वास राख भन्दै हुनुहुन्छ। त अहिले त त्यो वास्तव त छैन। फेरि तपाईँले बाइबल, क्रिस्चियनहरूको बाइबल चाहिँ एकचोटि चाहिँ पुरा पढ्नुहोस्। संसारमा भएका जो मानिसहरू कसरी सृष्टि भयो, कसरी फैलिएर गयो, त्यो सबै हिस्ट्री त्यहाँ छ। संसारमा राजा किन रहनु नपाएको, किन अहिले मन्त्रीले राज चलाउनु परेको? मात्रै भुटानमा र अर्को कुन एउटा देशमा छ, दुईवटा देशमा मात्रै राजा छ त भनेदेखि किन राजाहरू देश चलाउन नपाएको हो? त्यो पनि त्यही बाइबलमा लेखिएको छ, क्रिस्चियनहरूको बाइबलमा लेखिएको छ। हिस्ट्री पहिलो राजा दोस्रो राजा पढ्नुहोस् त, पहिलो इतिहास दोस्रो इतिहास पढ्नुहोस् त, प्रत्यक्ष तपाईँले बुझ्नु पाउनुहुनेछ अहिले भइरहेको घटनाको कुराहरू। त भने तपाईँहरूलाई बुझाउनुको लागि यो कुरा म तपाईँलाई भन्दैछु। अब परमेश्वरले के भन्नुभयो, 2018मा मसँग नै परमप्रभुको आत्मा परमेश्वर हुनुहुन्छ, जो पुरानो नियमदेखि पवित्र आत्मा भनेर आएको छ। दाउद राजाहरू र अरू राजाहरूले पनि, जो परमेश्वरमा रहेका राजाहरूले र अगमवक्ताहरूले, भविष्यभक्त अगमवक्ताहरूले परमेश्वर आत्मा हुनुहुन्छ र उहाँले हामीसँग बोल्नुहुन्छ, दर्शन दिनुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ भनेर लेखेको बाइबल छ। अनि त्यहाँ रहेछ त्यो कुरा अहिलेको अगमवक्तासँग पनि त्यसरी बोल्नुभयो, तर अब चाहिँ ख्रीष्ट येशूद्वारा पनि आशा संसारको लागि मेटिएको छ परमेश्वरको। अब क्रिस्चियनहरूले पनि सबैलाई प्रचार गरेर नसक्ने रहेछ, यस संसारमा मान्छे यस्तै रहेछ भनेर उहाँले के भन्नुभयो, अब सिद्धियो भन्नुभयो। अब मलाई भन्दै हुनुहुन्थ्यो, मण्डलीहरूलाई भन, परिवर्तन हुनुको लागि भन र त्यसो नगर्नुको लागि भनिदिए, बोल्ने तँ होइन म हुनेछु भनेर बोल्नुभएको थियो रातो आगो देखाएर। तर भन्नुको लागि कोसिस गर्दाखेरि छैन, मान्दैन, टाइम नै छैन क्रिस्चियन मण्डलीहरूमा। त्यस कारणले गर्दा उहाँले, मैले भने हेर्नुहोस् परमेश्वर, तपाईँको आफ्नो दासहरूसँग पास्टरसँग आफै बोल्नुहोस्, किनकि म त एउटा मेम्बर मात्रै हो, मैले भनेको सुन्दैन उहाँले भनेर मैले त्यही प्रार्थना गरेको थिएँ। तर उहाँले पछि एक दुई पछि के भन्नुभयो, अब सिद्धियो भन्नुभयो। अब सिद्धियो। कोरोना भाइरस आयो 2021मा, सुरु भयो अनि त्यसको लागि रोकथामको लागि प्रार्थना गरेको थियो। उहाँले के भन्नुभयो? संसारलाई मैले त्यागिदिएको छु भन्नुभयो, त्यागिदिएको छु। जब स्वर्गमा रहनुहुने परमेश्वरले, परमप्रभु परमेश्वरले संसारलाई त्याग्नुहुन्छ नि प्रियजनहरू, अनि त्यहाँदेखि प्रकृति चाहिँ चम्किनु थालेपछि त्यो हुन्छ। प्रकृति पनि पापी होइन, परमेश्वर पनि पापी होइन, पाप गरिरहने ईश्वर होइन। उहाँ 100मा 100देखि लिएर 1000सम्म चाहिँ उहाँ धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ परमप्रभु परमेश्वर चाहिँ, र येशू पनि अनि पवित्र आत्मा पनि पुरै 100देखि 1000सम्म पवित्र हुनुहुन्छ। तर यो संसारमा रहेका प्रिय मित्रजनहरूले नबुझेको कारणले गर्दा त्यो घटना अहिले हुन गएको छ। अब मुक्तिदाता येशू हुनुहुँदो रहेछ र उहाँले के भन्नुभयो, मलाई एउटा कुरा मैले युट्युबबाट एउटा गीत भेटाएँ, लेडीले गाएको गीत रहेछ, हजुरलाई के दिउँ म, मुटु नै दिउँ कि जीवनै दिउँ कि के दिउँ कोसेली भनेर गाएको रहेछ। त्यो भिडियो मैले अलिकति यो रेकर्ड गरेर राख्नु पऱ्यो भनेर मैले कुनै दिन हँसाउनुहुन्छ भनेर मैले सेभ गरेर राखेको थिएँ। त बेलुका येशूले के भन्नुभयो, यो अगस्त महिनाको न जुलाई महिनाको 28 तारिकमा के भन्नुभयो, त्यही दिन बेलुकाको कुरा हो। अनि उहाँले के भन्नुभयो, गिर्नु होइन, तिमी बाँचुन्जेलमा यो संसारको न्याय गरिसक्नुपर्छ भनेर उहाँले यति शब्द भन्नुभयो। अनि फेरि मैले क्वेसन गरेँ, के को कस्तो न्याय हो प्रभु भनेर प्रार्थना गर्दा, के हुँदैछ तिमीले हेरिराखेको छौ भनेर भन्नुभयो। मैले त्यही भेटाएको थिएँ। क्रिस्चियनहरूको हिलिङ मिनिस्ट्री हेर्दै जाँदै थिएँ, हेर्दा हेर्दै एउटा ढुङ्गा आएर खोलामा पसेको देखेको, नाउ सबै पल्टाएको देखेँ। अनि त्यो भेटेपछि मैले अन गरेर हेरेको, त्यो कामहरू हुँदो रहेछ। तैपनि तिमीले जे हेर्दै थियौ त्यही हुनेछ भनेर भन्नुभयो। अब हेर्नुहोस्, नयाँ करारमा चाहिँ सबै पुत्र येशूलाई उहाँ परमेश्वरले दिनुभएको छ अधिकार, न्याय गर्ने अधिकार दिनुभएको रहेछ। यही कारणले गर्दा अब येशूले पनि संसारबाट खुट्टा निकाल्नु थालेको छ। तपाईँहरूले होसियार रहनुहोला र येशू र स्वर्गको येशू र परमेश्वरलाई विश्वास गर्नु खाँचो छ छैन तपाईँ आफै बुझ्नुहोस्। बाँच्नु कसरी हो तपाईँ आफै जान्नुहोस्। क्रिस्चियन गाउँमा जो पवित्र भएका क्रिस्चियन गाउँमा त्यो भलबाढी चल्ने छैन, बचाएर राख्नुहुनेछ उहाँले आफ्नो जनहरूलाई। तर जहाँ क्रिस्चियनहरू छैन त्यहाँ भल पहिरो बढी नै जानेछ। र यही कुरा बताउनलाई म गएको छु। अब तपाईँले हेर्नुहोस्, त्यो भिडियोहरू हेर्नुहोस्, यही भागमा आउनेछ, हेर्नुहोस्। र पछि फेरि के भन्दै रहेछ यो व्यक्तिले, त्यो पनि सुन्नुहोस् र तपाईँले स्पष्ट रूपले बुझ्न पाउनुहुनेछ, बुझ्न खाँचो छ। यदि तपाईँ मानिसको चोला लिएर जन्मिनु भएको र म भविष्यमा मेरो भविष्यलाई मैले राम्रो बनाउनुपर्छ, सबै मानिसले धर्म कर्म गर्छ किन? स्वर्गलोक जानुको लागि अरे। शरीरमा त जाँदैन, फेरि कोही पनि उडेर गएको छैन, मैले एउटा पनि सुनेको छुइनँ। तर मान्छेको आत्मा र प्राण छ, शरीर छ, यी तिनवटा चारवटा कुराले साससँग चारवटा कुराले मान्छे चलदल गर्दछ। अनि सुतेपछि सपना देख्छ, कहाँ कहाँ गएर सपना देख्छ, मान्छे शरीर कहाँ सुतिरहेको छ, आत्मा कहाँ पुगेर चाहिँ अर्को मान्छेलाई देख्छ, भेटभाट हुन्छ, बातचित मार्छ, चिया पनि पिइहाल्छ, खानापिना पनि खाइहाल्छ। अनि मान्छे मान्छेमा जस्तै काम भइरहेको हुन्छ। अनि त्यो भएपछि त्यो आत्मा फर्केर आएर पस्छ शरीरमा, अनि ऊ बिम्झिन्छ। बिम्झेपछि ओहो मैले सपना देखेँ, म त फल्ना ठाउँमा पुगेँ, त्यो व्यक्तिसँग म बात गरिरहेको थिएँ, नेपालमा बसेको मान्छे पनि हङकङ पुग्यो अरे, लाहुरे के अरे कत्तरमा पुग्यो अरे, कोही दुबई पुग्यो अरे, कहाँ कहाँ पुगेर आएको थियो, त्यहीँ त्यहीँ पुग्छ। शरीर कहाँ गएर पुगेर आएको थियो त्यहीँ पुग्छ आत्माहरू पुगेको थियो। तैपनि आत्मामा उड्नु पैसा लाग्दैन, न त प्लेनको टिकट काट्नु पऱ्यो, न त गाडीमा चढेर जानु पऱ्यो।
तर आत्मा चाहिँ आत्मा के अरे मान्छेको प्राण चाहिँ यसै रूपमा हुन्छ अनि प्राण के अरे आत्मालाई चाहिँ उडाएर लाने काम गर्दछ। त्यही कुरा हो। र अब तपाईँलाई बुझ्नु मलाई सजिलो बनाएको छु। र यो संसारभरिमै मानिसले धर्म कर्म गर्छ किन स्वर्गलोक जानुको लागि भन्छ सोधे पनि, अनि त्यो स्वर्गलोक जानुको लागि चाहिँ आत्मा बचाउनु पर्छ है भन्ने कुराहरू छ। अनि यो आत्मा चाहिँ कहिले मर्दैन, अनन्तसम्म मर्दैन। स्वर्गलोक गयो भने स्वर्गलोकमा मजाले शान्तिले बस्नु पाउँदो रहेछ। नर्कलोक गयो भने भूत प्रेतले कुटेर चुटेर आगोमा पोलेर पनि कहिल्यै सक्दैन रहेछ फेरि। त्यस कारणले गर्दा तपाईँ आत्मा बचाउनुको लागि जन्मिनु भएको हो, स्वर्गलोक जानु खोज्नु भएको हो भने यो भिडियोलाई सकेसम्म हेर्नुहोस् र तपाईँले बुझ्नु पाउनुहुनेछ। अब सुरु गरौँ हामी यो संसारको सङ्कष्टको कुराहरू।
Run! It's coming! Run! We have to run!
The poles have frozen solid, and entire regions near the equator are burning. Earth's climate has completely collapsed.
There's nothing left. We're starving.
We have to share what we have.
Share? You want to share dust?
Some regions have survivors, but 90% of the world's population is
To share your thoughts in the comments.
Impact in T minus 60 seconds.
I'll fire the missiles. We might take out at least some of them.
Oh my God, we're all gonna die.
Some regions have survivors, but 90% of the world's population is gone.
No, not them.
My God.
Oh my God, we caught that!
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर मैले भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ, खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ, अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ, फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको ठिकै माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ, शारीरिक आँखाले देखेँ। त्यो टनल जस्तो थियो, अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो भएर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ। हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि।
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heals your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन, त्यो चोटलाई चाहिँ तपाईँको जन्मदिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन, तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन, हालेलुया।
अब तपाईँले हेर्नुभयो कति दुःख कष्टहरू छ है, सबै मिलाएर त्यसमै अटाएको छु। र अहिले यो संसारमा भएका सङ्कष्टका कुराहरू यो भिडियोमा कतिवटा देश रहेको छ भने चाइना, अमेरिका, यहाँ अमेरिकाको झन्डा देख्दै हुनुहुन्छ। म अमेरिकाबाट बोल्दैछु र म अमेरिकामा भएर ठुलो सेट भएर बोलेको पनि होइन, किनभने आफ्ना मित्रजनहरूलाई बुझाउनुको लागि मैले यो सबै मिलाएर लगाएको हो। सबै देशमा बसेका बुझेका व्यक्तिहरू सबैले लगाउन सक्नुहुन्छ। र अमेरिका अनि चाइना अनि अमेरिका, जापान अनि इन्डिया अनि अर्को रसिया, अहिले यो 4-5वटा देशको चाहिँ जम्मा भएको छ। अनि हेर्दाखेरि नेपालमा पनि कष्टहरू भइरहेछ। र अब पछि फेरि यो जुलाई 31 तारिकको दिन बेलुका म बेलुका प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दाखेरि यता अमेरिकाको पूर्वतिर पऱ्यो, घाम झुल्किनेतिर, त्यता आगो, पृथ्वीमा आगो लाग्दै गरेको र जल्दै गरेको कुराहरू देखाउनु भयो। यो देखाउनु हुने चाहिँ स्वर्गबाट आउनुहुने पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र भएका सबै क्रिस्चियनहरूमा रहेर बोल्नुहुन्छ र देखाउनुहुन्छ आत्माद्वारा। र अब यो चाहिँ भएरै छाड्छ, अब संसारमा यो हुँदैछ है, अब यो हुन लागेको छ है भनेर देखाउनु भएको त्यो चाहिँ अब पहिलाको भन्दा अझ बढी आग लगाइ हुनेछ। यो भन्नुको अर्थ चाहिँ पहिला जति जाँदै थियो अझ त्योभन्दा बढी आगो लागि हुनेछ पृथ्वीमा भन्ने कुरामा छ। आगो लागि कसरी हुँदछ तपाईँले हेर्नुभयो भिडियोमा, माथि आकाशबाट ड्रागन बिजुली चम्केर चाहिँ तल आउँछ, तल आएर रुखपातलाई पनि चिरिरहेको छ, घरमा पनि लागिरहेको छ, त्यो घरमै आगो लागिरहेको छ, जङ्गलमा हान्छ, जङ्गलमा आगो लागिरहेको छ। अनि उहिले म 12 वर्षको हुँदाखेरि पनि हाम्रो छिमेकी अलिक परतिर पर्थ्यो, हिँडेर जाँदा आधी घन्टामा बढी लाग्थ्यो। त्यहाँ पनि बिजुली चम्केर लागेको थियो, ड्रागन गडङ गुडुङ गरेर लागेको थियो, त्यहाँ घरै जलिदिएछ। अनि त्यो घरको बुढाबुढी बेहोस भएछ, हप्ता दिनमा मात्रै होस फर्क्यो, त्यस्तो भएको। र अब यता हामीलाई जहिले पनि नेपाल देखाउँदा यता पूर्वतिर देखाउँछ, ए पूर्व होइन सरी पश्चिमतिर देखाउँछ, यहाँबाट जहाँ घाम डुब्छ त्यतापट्टि देखाउँछ, पश्चिम नै पर्छ होला। अनि त्यता देखाउँदाखेरि चाहिँ भल पहिरो पुरै भल पहिरो गइराखेको, गाउँ बस्तीलाई छोप्दै गइराखेको दुईचोटि देखाउनु भयो। एकचोटि चाहिँ 31 तारिकको दिन बेलुका र दोस्रो अगस्त 6 तारिकको दिन बेलुका पुरै भल पहिरो गइरहेको, गाउँ बस्ती छोपिराखेको कुराहरू देखाउनु भयो। मैले सत्यद्वारा बोलेको छु, हामीले झुटा बोल्नु हुँदैन। बाइबलमा भनेको छ झुटो गवाही नदिए भनेर येशूले बोल्नुभएको छ। मत्ती 19:18 भनेको छ, 17-18 झुटो गवाही नदिए भनेको छ, नढाँट्नु भनेको छ। अनि टेरेन भनेदेखि फेरि उता यूहन्ना 8:44 भनेको छ, ढाँट्ने सङ्कल्प छ तिमीहरूको, आफ्नो दियाबलस पिताको इच्छा पुरा गर्छौ भनेर पुरानो नियमको धर्मगुरुलाई कराएको छ। अनि उनीहरूलाई त कराएर त्यो वचन भनेर अब हामीलाई पनि, हामीले ढाँट्यो भने हामीले पनि कराएको हो नि त, मैले ढाँटेँ भने मलाई पनि कराएको हो। अब दियाबलस भनेको चाहिँ सर्प मर्छ, सर्प मरेपछि सर्प त मऱ्यो, कुहेर गयो, तर उसको प्राण छ नि, प्राण चाहिँ मर्दैन फेरि कहिले, त्यो अनन्तसम्म नै रहन्छ। अनि त्यो चाहिँ यति दुष्ट छ नि, सपनामै आएर हाम्रै आत्मालाई मात्रै ठोक्यो भने पनि शरीरमै खुट्टा सुन्निनु थालिहाल्दछ, हिँड्नु हुँदैन। शरीरमा ठोक्यो भने मरिगयो, खुट्टामा ठोक्यो भने मऱ्यो, दबाई गर्नु ढिलो भयो भने त्यस्तो हुँदो रहेछ। अनि त्यो दियाबलस भन्छ त्यसलाई चाहिँ, फेरि जिउँदो हुँदा सर्प हो, मरेर गएपछि दियाबलस भयो। अनि त्यो चाहिँ तिम्रो पिता भनेको छ, ढाँट्नेहरूको चाहिँ पिता भनेको छ। दियाबलसको इच्छा पुरा गर्छौ आफ्नो पिताको भनेर भन्दैछ। त्यसले गर्दा हामी दियाबलसको पिता भन्न हामी जाँदैनौँ। आफ्नो आफ्नै बाउ छ अनि आत्माको पिता परमप्रभु परमेश्वर हुनुहुन्छ। र उता हामीले फेरि अर्को भागमा हेऱ्यो भने मत्ती 5:19 34, 37मा, 37मा भनेको छ, हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेर भनेको छ प्रभु येशूले। हो भने हो मात्रै भन, होइन भने होइन नभन, र बढी बनाएर भन्छ भने चाहिँ दुष्टबाट आउँछ भनेको छ। यस कारणले गर्दा हामी अनन्त जीवनको ख्याल राखेर हामीले सत्यतिर बोल्नुपर्छ, झुटा बोलेर थपेर बोल्नु हुँदैन। यस कारणले गर्दा सत्ययुगको परमेश्वर हाम्रो साथमा छ। हामी जो सत्यबाट रहन्छौँ, हामीमा कलियुग आएको छैन, किनकि सत्ययुगको परमप्रभु परमेश्वर र पवित्र आत्मा प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यस कारणले गर्दा हामी कलियुगमा गएको छैनौँ, हामी सत्ययुगमै छौँ। हामी उहाँलाई आराधना महिमा चढाउँछौँ अनि उहाँले हामीलाई माया गरेर हाम्रो बिमारहरू छ भने उहाँले निको पार्नुहुन्छ। प्रार्थना मात्रै गर्नुपर्छ, निको पारिदिनुहुन्छ। त्यस प्रकारले तपाईँहरूलाई बुझाउनुको लागि र बुझ्न सकेको होस् भनेर नै यो भिडियो मैले अपडेट गरिदिएको हो। तपाईँहरूले बुझ्नुहोस्, जान्नुहोस्। पहिलो राजा र दोस्रो राजा पढ्न नबिर्सिनुहोस्, पहिलो इतिहास दोस्रो इतिहास पढ्न नभुल्नुहोस्। पुरानो नियमको नयाँ नियममा आएर येशूले मत्ती 24 अध्यायमा के भनेको रहेछ त्यो कुरा पढ्नुहोस्। परमप्रभुदेखि उहाँले बुझेर त्यो कुराहरू भन्नुभएको, भविष्यवाणी बोल्नुभएको हो। अब त्यो भविष्यवाणी अहिले पुरा हुँदैछ। अब तिम्रो जीवन रहुन्जेलमै यो संसारको न्याय गरिसक्नुपर्छ भनेर क्रिस्चियनहरूको येशू प्रभुले बोल्नुभयो। तर अहिले कसरी आयो क्रिस्चियनहरूको प्रभु भनेर भन्नुहुन्छ नि तपाईँले। तर होइन प्रिय, शरीर आएको होइन, उहाँको आत्मा आउनुभएको हो। हामीले बुझाउनु पनि पर्छ फेरि, अन्यल त पार्नु हुँदैन। तपाईँले पवित्र बाइबल यूहन्ना 14:18 गएर पढ्नुहोस् त, तिमीलाई म टुक्रा छोड्ने छैन, म फेरि आउनेछु भन्नुभएको छ। 3 गएर हेऱ्यो भने म स्वर्गमा गएर पिताको घरमा गएर म जमिन के अरे ठाउँ तयार गरेर म फेरि लिन आउनेछु भन्नुभएको छ। बाटो सत्य र जीवन म नै हो भनेर 6 बोल्नुभएको छ। फेरि 7 हेऱ्यो भने जसले मलाई देख्छ उसले पितालाई देख्छ भनेर भन्नुभएको छ। त्यसको अर्थ चाहिँ उहाँभित्र पिताको आत्मा हुनुहुन्थ्यो। परमप्रभु चाहिँ पिता हुनुभयो, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। उहाँसँग मात्रै भन्नुभन्दा यो योसेफको जीवनमा, याकुबको छोरा योसेफमा पनि परमेश्वर हुनुहुन्थ्यो र उहाँसँग परमेश्वर हुनुहुन्थ्यो भनेर लेखिएको छ त्यहाँ। अनि फेरि योसेफले भन्नु म परमेश्वरसँग डराउँछु भनेर भन्नुभएको छ। उत्पत्ति 42:18 भन्नुभएको छ। यसैले हरेक अगमवक्ताहरूसँग परमेश्वर हुनुहुन्थ्यो र बोल्नुभएको छ र अगमवाणी बोलेको छ। यस कारणले गर्दा तपाईँले बुझ्न नभुल्नुहोस् र सकेसम्म हेर्नुहोस् र किन भएको भन्ने कुरा। र यहाँ पछि म फेरि अर्को भिडियो लिएर आउँदैछु सङ्कटको बारेमा तपाईँलाई बुझाउनुको लागि। र म अहिले यतिमै राख्दछु। मेरो नाम अहिले मैले बाइबलबाट राखेको नाम चाहिँ जेम्स हो। म तामाङ हो, फेरि जेम्स तामाङ परे म, र म पेन्टिकोस्टल क्रिस्चियन चर्चबाट हो। र म एक प्रभु येशूले चुन्नुभएका एक अगमवक्ता हुँ। अनि अगमवक्तालाई बाइबलमा भनेको छ भविष्यवाणी भनेको छ, ए भविष्यवक्ता भनेको छ। र भविष्य चाहिँ संसारको भविष्य चाहिँ के हुँदैछ त त्यसलाई भविष्यवाणी बोल्न अनि बोलेर जतिले तर्क मान्छ, परमेश्वरमा फर्किन्छ त ऊ बाँच्न सफल हुन्छ।
तपाईँले नेपाली क्रिस्चियन टेस्टमोनी लेखेर मात्रै हेर्नुहोस् त, क्रिस्चियनहरूको गवाही सुन्नुहोस् त, कति तपाईँले गवाही सुन्नु पाउनुहुनेछ। यसो भन्दै म आफ्नो प्यारा दाजुभाइ दिदीबहिनी अथवा बाबाआमा सबैलाई बचाउनुको लागि मैले यो कुराहरू भनेको छु। तपाईँहरूले लिन सक्नुहुन्छ या लिन सक्नुहुन्न, त्यो तपाईँको जिम्मामा छ। छोडिदिएपछि तपाईँले चाहे अनुसारको जीवन तपाईँले पाउनुहुनेछ परमेश्वरको पुत्र येशू ख्रिस्टको अनुग्रहमा। र क्रिस्चियन चर्च तपाईँको गाउँमै पनि होला, हेला नगर्नुहोला। जति क्रिस्चियनहरूलाई हेला मेला गर्छ नि, त्यति नै तपाईँको जमिनमा र तपाईँको घरमा भल पहिरो आएर बगाउने, खोला प्लेन एरियामा बसेको छ भने खोलाको छलकोहरू छर्केर आएर पस्ने बगाउने कामहरू, एक एक केजीको असिना झरेर तपाईँको घरलाई लथालिङ्ग पार्ने, हावा टोर्नेडो हावा चलेर तपाईँको घरलाई भत्काइदिने कामहरू यो सबै क्रिस्चियनहरूलाई सताउ गरेको कारणले भएको हो। चाइनामा किन गएको भने क्रिस्चियनलाई सताइरहेको छ, कुटेर पुलिसहरूले पक्रेर कुटेर कसैलाई जेल लगाएर कसैलाई मारेर गइरहेछ। अनि अमेरिकामा पनि धेरै क्रिस्चियनहरूको विरोधमा धेरै उठेको कुराहरू छ। अनि अरू देशमा पनि त्यस्तै नै भइरहेछ। अनि जहाँ जहाँ त्यस्तो भइरहेछ नि त्यो ठाउँहरूमा चाहिँ बढी यस्तो कामहरू प्रकृतिले धेरै ध्वंस नष्टहरू पारिरहेको छ। अब प्रकृतिले भन्नु न कराउनु न त के गर्नु अब, होइन? तर क्रिस्चियनहरूले प्रार्थना गरेको चाहिँ प्रार्थनामा चाहिँ रोकिन्छ, फेरि उहाँले त्यो काम गर्नुहुन्न, किनकि परमेश्वरको अनुग्रहमा छ उहाँ प्रकृतिहरू पनि। प्रकृति भनेको तपाईँले धान रोप्यो भने धानै फल्छ, मकै रोप्यो भने मकै नै फल्छ, होइन? त्यो रोप्नु मात्रै पर्छ, गोड्नु मात्रै पर्छ, आफै उम्रेर ठुलो भएर फलिदिइहाल्छ। त्यो पनि एउटा प्रकृति हो। पानी पर्नु पनि प्रकृति हो, घाम लाग्नु पनि प्रकृति हो। न बोलाइरहनु पर्छ, आफ्नो आफ्नो ठिक ठिक समयमा आफू आफैले काम गरिराखेको छ। सबै प्रकृति हो। तर यो संसारमा पापको बोझ बढी भएको कारणले गर्दाखेरि प्रकृतिले थाम्नु सकेको छैन अब। त्यस कारणले गर्दा त्यो कामहरू भइरहेको छ। तपाईँले स्पष्ट बुझ्नुको लागि क्रिस्चियन बाइबल एकचोटि पुरै टोटली पढिसक्नुहोस्। तपाईँले बुझ्नुपर्ने कुराहरू के रहेछ भनेको तपाईँले थाहा पाउनुहुनेछ। हामी जबर त गर्दैनौँ, तर बुझाउनु कोसिसमा छौँ हामीहरू। र तपाईँको जीवनमा स्वर्गीय परमेश्वर परमप्रभु परमेश्वरको आशिष र अनुग्रहले भरिपूर्णता भएको होस् र आशिषले भरिएको होस्, रोग बिमारबाट निको हुने समर्थ सामर्थ्य पाएको होस्, त्यस्तो पर्ने सङ्कष्टबाट बाँच्न सफल भएको होस् र तपाईँले बाटो सत्य र जीवन चाहिँ कहाँ रहेछ भनेर बुझ्न पाउनुहुनेछ। र म यो भागलाई यतिमा राख्दछु र अर्को भिडियो लिएर फेरि म तपाईँको पासमा आउनेछु। जबसम्मलाई म बिदा लिन चाहन्छु। सबैलाई नमस्कार, फेरि भेटौँला।